झिलिमिली चम्किन्छ जताततै, मनमा उडान भर्छ तिम्रो हाँसोले, धड्कनले भन्छ तिमी नै हौ कथा। हावासँगै चल्ने तिमी, आकाश छुने चाहना जस्तै। तिमी हो सपना, तिमी हो जादु, दिलको धड्कनमा तिमी नै हुनु। झिलिमिली सहरमा तिमी नै चम्क्यौ।
अहिले हाम्रो स्टाफहरू आउँछ।
चम्क्यौ। चन्द्रमाको झल्को, तिम्रो मुस्कान, छायामा पनि छायो तिम्रो पहिचान। समयले रोकेन, तिमीले जित्यौ। हावासँगै चल्ने तिमी, आकाश छुने चाहना जस्तै। तिमी हो सपना, तिमी हो जादु, दिलको धड्कन तिमी नै हो। झिलिमिली सहरमा तिम्रो चम्क्यौ, तिमी नै चम्क्यौ।
सखिए हो माघीकै गोरी गोरी जाँड, ढिक्री र माछाको अचार मिठो मनै लोभ्याउने। सखिए हो झुम्रा र माहोटिया नाचौँला, मन्दरा मादलको तालमा कम्मर मर्काउँला। गाउँका भलमन्सा बरघर जुटेका, आधेरी रातमा देउना र मुवाका कथा सुसेल्ने। सखिए हो हाम्रो थारूको शान, प्रकृति र माटोसँगै गाँसिएको हाम्रो पहिचान।
कहिलेबाट सञ्चालन भयो यो?
अहिले तपाईहरुले यो हेरिरहनु भएको बस स्ट्यान्ड अथवा बस टर्मिनल धरानको नयाँ बस टर्मिनल हो यो। यहाँ चाहिँ विभिन्न ठाउँबाट बसहरू आउँछ अथवा यहाँबाट विभिन्न ठाउँहरूमा बसहरू जाने गर्छ। जस्तै यहाँबाट धरान, धनकुटा, काँक्राभिट्टा, काठमाडौँ, नेपालको विभिन्न देशहरू विभिन्न ठाउँहरूमा यहाँबाट चाहिँ बसहरू जाने गर्दछ। यो 2083 सालको दृश्य हो। 2083 साउन 5 गतेको यो भर्खरै 3-4 दिन मात्रै भएको छ यो उद्घाटन भएको। तपाईँले हेरिरहनु भएको छ। यो प्रदेश नम्बर 1 को धरान उपमहानगरपालिकाको बस टर्मिनल हो। तपाईँहरूले हेरिरहनु भएको यो एकदम यहाँनिर यो बस टर्मिनलमा आज म घुम्न आउँदाखेरि यो भिडियो लिएको हो मैले। तपाईँहरूले हेर्न सक्नुहुन्छ बस टर्मिनल धरान उपमहानगरपालिका। तपाईँले हेरिरहनु भएको छ। यो एकदम राम्रो रहेको रहेछ। यो राम्रोसँग बनाएको एक साइडमा साइड साइडमा राखेको छ। विभिन्न ठाउँहरूमा जाने बसहरू आफ्नो आफ्नो साइडमा। धरान एउटा सुन्दर ठाउँ रहेको छ। यहाँ यसको उत्तरतिर पहाडहरू रहेको छ। यो यसको वरिपरि जङ्गल क्षेत्र रहेको छ। एकदम राम्रो क्षेत्र यो धरान। तपाईँहरू यहाँनिर आउनुहुन्छ, हेर्न सक्नुहुन्छ। धरानमा विभिन्न यसमा पर्यटकीय क्षेत्रहरू छ। यसको उत्तरतिर धनकुटातिर यहीँबाट जान्छ। भेडेटारको रमाइलो दृश्य तपाईँले यहाँबाट केही माथिबाट हेर्न सक्नुहुन्छ भने यहाँ बुढा सुब्बा आदि धार्मिक क्षेत्रहरू पनि रहेको छ। यसको यो धरानबाट पश्चिमतिर बोरा क्षेत्र पनि यहाँबाट जान सक्नुहुन्छ। धरान एकदम सुन्दर जग्गा। तपाईँहरू यहाँनिर आएर घुमेर यहाँ आफ्नो आन्तरिक पर्यटनको विकासको लागि योगदान दिन सक्नुहुन्छ। धन्यवाद।